अघाेरी बाबाजी, अब तपाईँ एक्टर पनि हुनुहुन्छ, अभिनय गर्नुहुन्छ, कलाकार हुनुहुँदो रहेछ, तपाईँमा प्रतिभा छ। मैले देखेको कुरा के भने तपाईँ गृहस्थ जीवनमा आइसक्नुभयो, त्यसकारण तपाईँ गृहस्थ जीवनलाई व्यवस्थित गर्नुहोस्, बन्दोबस्त गर्नुहोस्। तपाईँलाई छिटोभन्दा छिटो एउटा सुशील कन्या वा घरले छोरो प्राप्त होस्। ज्ञानेन्द्र शाहीजी झसङ्ग हुनुभएछ। अनि हेर्नुभयो उहाँले कहिल्यै पनि सुरेन्द्र भण्डारी बालकृष्ण नेउपानेको रौँ पनि नहल्लिने, बालको खाल नउत्रिने, जहाँ जाऊ खालि ज्ञानेन्द्र शाहीमाथि एट्याक किन भयो त? 23-23 जना मान्छेलाई जिउँदै इट्टाभट्टीमा हालेर जलाउने मोहम्मद अब्दाद आलम जो काटी कुटी शिरदेखि पाउसम्म हाउभाउ कटाक्ष हेर्दा काटी कुटी हिटलर देखिन्छ, त्यसको पक्षमा, त्यसको विरुद्ध उहाँले एक शब्द चुइक्क बोल्नु भएन, ओठमा भोटे ताल्चा ठोक्नुभयो।
किन बोल्नु प्रधानमन्त्रीले अशक्त हुँदा हुँदा पनि किन बस्नुभयो होला?
किनकि उहाँ
किन उहाँले राजीनामा दिन के हुन्छ?
अब हेर्नुहोस्, पदको लागि उही प्रकाश ओझाको गीत जस्तो नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्री ताफ्री गर्ने, राणो बुवाई गर्ने प्रवृत्तिलाई म पनि निन्दा गर्छु। वाहियात विषयमा बात बहादुरी गर्ने सोख छैन। मैले तपाईँलाई यति भनौँ, ए बाबा, केही ठाउँ हामीले गुमाएका छौँ र केही ठाउँ होइन, केही ठाउँमा हामीले झन्डा गाडेका छौँ।
ए यो वाहियात विषय हो, केही होइन, महत्त्वपूर्ण ठाउँ गुमाएको छ भन्नुहोस्। होइन, महत्त्वपूर्ण ठाउँ गुमाएका छ भन्नुहोस् तपाईँले।
म त्यति निराशावादी हुन चाहन्छु।
तपाईँ
हिसाब किताब बराबर रहेको छ, केही ठाउँ गुमाएका छौँ, केही ठाउँ हामीले जितेका छौँ, तर थप मेहनत गर्नु छ।
त्यो हुँदै होइन, तपाईँको अध्यक्ष, दुइटै अध्यक्ष केपी शर्मा ओलीको जिल्ला पनि भनेको उहाँको घर भएको जिल्ला भक्तपुर पनि, र तपाईँको अर्का अध्यक्ष प्रचण्डको गृह जिल्लालाई पनि काङ्ग्रेसले पत्ता साफ गरिदियो। दर्शकवृन्द, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा, मसँग पुण्य गौतम हुनुहुन्छ। स्वागत छ
हजुर, धन्यवाद, नमस्कार।
पुण्यजी।
हजुर,
धेरै इन्टरभ्यू तपाईँले दिनुभएको छ, सोसियल मिडिया हेर्ने बित्तिकै तपाईँलाई देख्न पाइन्छ, युट्युबमा, फेसबुकमा डाउनलोडेड जेसुकै भए पनि
हजुर, हजुर,
तपाईँ भाइरल कन्टेन्टको पछाडि पछिल्लो समय दौडिरहनु भएको छ। तपाईँ पूर्व गएर वृद्ध र एउटा 21 वर्षीय नानीको जुन विवाह भयो, त्यो ट्रेन्डिङमा पनि परिरहेको छ, त्यो जोडीलाई भेट्न जानुभयो तपाईँ, आखिर किन?
हजुर, हजुर। भाइरल कन्टेन्ट मेरो पछाडि लागेको हो कि म भाइरल कन्टेन्टमा लागेको हो भन्ने कुरो चाहिँ बहसको विषय बन्ला। जहाँसम्म मलाई लाग्छ, समाजमा सबैभन्दा हेरिने रुचिका साथ दर्शकहरूले फलो गर्ने विषयवस्तु हामीले पनि फलो गर्नुपर्छ, किनभने हामी कुनै मङ्गल ग्रहमा बाँचेका एलियन होइनौँ। जहाँसम्म इलामको जोडीको विषयमा तपाईँले बहस गर्न खोज्नुभयो, म पनि आश्चर्यचकित भएँ, ताजुब लाग्यो। म त्यतिखेर धरानको इलेक्सनमा व्यस्त थिएँ। तपाईँलाई थाहा छ म नेकपाको एउटा नेता कार्यकर्ता हुँ। यस अर्थमा म पोखराबाट निजगढको विशाल सभा हुँदै धरान पुगेको थिएँ। धरानको स्थिति गतिलो नदेखिसकेपछि अलिकति टेन्सन भयो। वडाध्यक्ष त जित्नुभयो, मेयरको सवालमा अलिकति धर्म भइसकेपछि के गर्ने त भन्दा चिसो ठाउँ, प्राकृतिक मनोरम दृश्य भएको ठाउँ इलाम जाउँ भन्नुभयो साथीहरूले, गइयो। तपाईँलाई म साँचो साँचो बताउँछु, त्यो भाइरल कन्टेन्ट फलो गर्दै गएको होइन। एकजना साथीले के भन्नुभयो भने यहाँ जाउँ, एउटा जोडी छ, त्यो जोडीलाई भेटेर आउन त भन्नुभयो। संयोग कस्तो भइदियो भने पशुपतिको जात्रा सिद्राको व्यापार अथवा एक काम दुई पन्थ भने जस्तो त्यहाँ युट्युबरहरूको भेला भएको रहेछ, घुइँचो नै रहेछ। अनि उहाँहरूले ओहो भाइरल जोडी भेट्न अर्को भाइरल पुण्य गौतमजी आउनुभयो सेलिब्रेटी, ल दुईजनाको अलिकति डिबेटै गरौँ भन्नुभयो। म पनि मिडिया फ्रेन्डली इमेज छ, फेरि त्यो एउटा रहस्य पनि हो। उहिले हामी श्री स्वस्थानी व्रत कथामा 70 वर्षको शिव शर्मा ब्राह्मणसँग 7 वर्षको गोमा ब्राह्मणीको कन्यादान भएको पढ्थ्यौँ। अहिले 21औं शताब्दीको पूर्वी नेपालको सूर्योदय हुने ठाउँको एउटा यस्तो लिम्बू जोडी जहाँ 67 वर्षको सिंहबहादुर पनि होइन, सिंहप्रसाद लिम्बू र 21 वर्षीय पूजा लिम्बूको बीचमा लगनगाँठो जोडिएको रहेछ। अपाङ्ग पूजा लिम्बूले आफ्नो जीवनै समर्पण गरेकी रहेछन्। त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्यो। मैले बातचित गरेँ, नभन्दै त्यो लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेर्नुभयो, प्रोत्साहित गर्नुभयो। कुरा यति हो, बाँकी कुरो तपाईँहरूले फलो गर्ने हो।
पूर्व जानुभएकै बेलामा चाहिँ सिद्ध बाबा जो रेप केसमा उनको नाम जोडियो होइन, अहिले प्रहरीले अनुसन्धान गरि नै रहेको छ।
हजुर,
यो विषय तपाईँले के बुझ्नुभयो?
मैले बुझेँ, यो विषयमा मैले बोलेको पनि छु, त्यो भिडियोहरू पनि भाइरल भएको तपाईँहरूलाई थाहा छ। रवि लामिछानेले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम मार्फत स्पष्ट रूपमा क्याटेगोरिकली रामनामी ओढेका ती ढोङ्गी बाबाको ढोङ र पाखण्डको विषयमा क्याटेगोरिकली उहाँले मिडियामा स्पष्ट ढङ्गले तथ्यहरू बाहिर ल्याइदिनु भयो। परिणामस्वरूप रुँदै कराउँदै रोइलो गरेर डाको छाडेर बाबा की दुहाई भन्दै ती सिद्ध बाबा जो मान वा नमान मै तेरो मेहमान शैलीमा आफूलाई श्री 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 1008 दावी गर्ने ती बाबा, मैले पश्चाताप गरेँ, बाबा की दुहाई मलाई माफ दिनुहोस् भनेर घुँडा टेकेर जमला हात जोडेर नाक रगडेर अहिले मिडियाको सामु अपिल गरिरहेका छन्। एक हिसाबले त म के भन्छु भने कन्फेसन्स गरिसकेपछि, जिन्ज्याक रुसोको भाषा सापट लिएर भन्छु, कन्फेसन्स गरिसकेपछि मान्छे रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ, चम्बल घाँटीको डाकु
तर सिद्ध बाबालाई त्यो महिलाले फसाएको भनेर जुन मेसेन्जरको स्क्रिनसट पनि अहिले भाइरल भइरहेछ।
होइन, ती कुराहरू पनि आएको छ। म यो विषयमा अलिकति जस्टिफिकेसन गरौँला, स्पष्टीकरण दिउँला। मेरो बुझाइको पनि दायरा कति फराकिलो छ यस विषयमा पनि तपाईँहरूले भ्याउ पाउनुहोला। मैले भन्न खोजेको के भने चम्बल घाँटीको डाकु पञ्चम सिंह सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकु पनि आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जपेर 95 वर्षको उमेरमा पश्चातापका आँसु चुहाउँदै हिँडिरहेका छन्। जहाँसम्म तपाईँले भन्नुभयो त्यो स्क्रिनसटहरू आएको मैले पनि देखेँ र त्यहाँ कतै खेलखाल भएको त होइन, पेलपाल झेलझाल ठेलठालको अवस्था त होइन। र अब मैले बुझेसम्म ती जो सिद्ध बाबा भनिएका मानिस छन् ती ज्यादै चलाख मान्छे हुन् र अब अरूलाई अहिले गरे नतुखरे कुडा कर्कट झार पत्कर जस्तो सम्झिने, ह्याकुल्लाले पेल्ने, आफूलाई सिद्ध महात्मा भगवान परमेश्वरको स्वरूप देवादिदेव महादेव जस्तो ठान्ने, त्रिकालदर्शी ठान्ने, भूत भविष्य वर्तमान सबै ज्ञान राख्दछु भन्ने हिसाबले सोच्ने व्यक्तित्व हुनुहुन्थ्यो। र मैले बुझेसम्म अहिले पछिल्लो अवस्थामा अब पहिला कहाँ हुनुहुन्थ्यो उहाँ, फेरि धुमकेतु जस्तै झिलिक्क नेपालको आध्यात्मिक आकाशमा उदाएको व्यक्तित्व होइन।
अब यौनका कुराहरूमा तपाईँले अघि भन्नुभयो नि, आसाराम बाबुजीसम्म तपाईँको इक्जाम्पल दिनुभयो नि, अघाे*री बाबा पनि चुके हुन्।
अब अघाे*री बाबाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि सायद उहाँको महिमाको वर्णन गर्न सक्दैनन्। म आफै पनि अघाे*री बाबाजीसँग हामी एकचोटि गएका थियौँ। जान त अब त्यो प्रयोजनको लागि गएको होइन, इन्जिनियर दिपेन्द्र कणेल म हामी यसो सुन्दरी जाउँ त्यहाँ यसो चिया सिया खाउँ भनेर गएको। तर त्यहाँ साथीहरूले त्यो भिडियो दृश्यलाई कैद गर्नुभयो र त्यो भिडियो भाइरल पनि भयो। अब मैले देखेको अघाे*री बाबा भनेको चाहिँ कस्तो हो भने, यद्यपि जङ्गी बाबासँग पनि मेरो खडजङ्गी पर्यो, त्यो भिडियो पनि भाइरल भइरहेको छ, तपाईँले देखिहाल्नुभयो। अब मैले देखेको चाहिँ के भने उहाँ एउटा विलक्षण एक्टर, माइकल ज्याक्सनको मुन डान्स पनि गर्न सक्ने, अनि त्यसपछि मान्छेलाई हँसाउन पनि सक्ने, रुवाउन पनि सक्ने, अब तीन त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो, नास्त्रेदमस जस्तो, रिठे झाँक्री जस्तो पनि देखिन सक्ने। र उहाँ मूलत एक्टर मान्छे हुनुहुँदो रहेछ। उहाँले तान्त्रिक साधना कहाँबाट गर्नुभयो? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको मान्छे, मुक्तात्मालाई भोगी होइन जोगी भनिन्छ। अब उहाँ कति जोगी हो कति भोगी हो दुनियाँले देखेका छन्। ब्रह्मचार्य धारण नगरिकन मान्छे योगी हुन सक्दैन भन्ने कुरो छ। फेरि अघोर साधना भनेको चाहिँ त्यो वेदसम्मत शिक्षा होइन, दीक्षा होइन। तर मलाई जहाँसम्म लाग्छ केही क्षणको फन्डा पानीको फोका जस्तो फुट्दो रहेछ। म चाहन्छु हेर्नुहोस्, मान्छेले पापाको पनि चिचीको पनि लोभ गरेर हुँदैन, दुवै हातमा लड्डु हुँदैन। या त उहाँले गृहस्थ जीवनमा आएर उहाँले भन्नु पर्यो म सिद्ध पुरुष बाबा होइन, अब म गृहस्थ जीवनमा आएँ, माइकल ज्याक्सनको मुन डान्स गर्छु, कन्सर्टमा जान्छु, म सांसारिक दुनियाँमा आएँ भनेर दाबी गर्नु पर्यो। होइन भने मान्छेलाई भ्रममा राखेर म अघोरी पनि हुँ भन्ने, यतातिर पारिवारिक जीवन पनि वहन गर्ने, यस्तो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि
तपाईँको मेसेज के छ अघाे*री बाबालाई?
म उहाँलाई भन्छु, दुधको दुध पानीको पानी छुट्टिने राजहंस जस्तो न्यायिक भूमिकामा यदि तपाईँ हुनुहुन्छ भने अघाे*री बाबाजी अब तपाईँ एक्टर पनि हुनुहुन्छ, अभिनय गर्नुहुन्छ, कलाकार हुनुहुँदो रहेछ, तपाईँमा प्रतिभा छ।
सुझाव के छ?
तपाईँले मैले देखेको कुरा के भने तपाईँ गृहस्थ जीवनमा आइसक्नुभयो, त्यसकारण तपाईँ गृहस्थ जीवनलाई व्यवस्थित गर्नुहोस्, बन्दोबस्त गर्नुहोस्। तपाईँलाई छिटोभन्दा छिटो एउटा सुशील कन्या वा घोर्ले छोरो प्राप्त होस्।
ज्ञानेन्द्र शाहीलाई किन निकालियो जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म मलाई लाग्छ भूपी शेरचनले उहिले यो हल्लै हल्लाको देश हो भनेर सायद ठिकै लेखेका थिए। यहाँ बात बहादुरी चल्छ, चिया कपमा तुफान चल्छ, अनि त्यसपछि यहाँ स्याल हुइयाँ फैलिन्छ, गोएबल्सका खलाती जस्ता सञ्चार माध्यमका गोएबल्सहरूले यस्ता सूचनाहरू छिटोभन्दा छिटो आगलागी गर्न सक्छन्। तर मैले तपाईँलाई यति कुरा भनौँ, अर्को पड्को तेलको धुप भने जस्तो उहाँ ज्ञानेन्द्र शाहीजी, जसको असली नाम ज्ञानबहादुर शाही हो, उहाँ सुरुमा कन्फ्युज हुनुहुन्थ्यो कि वैचारिक हिसाबले कता उभिने, ओल्ला घरको नरे पल्ला घरको सरे त म भन्दिनँ, तर उहाँ कता उभिने, कता हो जिरी कता हो गाँठी भन्दै अल्मलिनु भएको थियो। डेफिनेटली यो कुरामा किन्चित केही रौँ बराबरको सत्यता छ भने उहाँलाई गणतन्त्रको पक्षमा मनसा वाचा कर्मणा स्पष्ट उभिनुहोस् है भनेर हामीले भनेको। आगलाई झुपडी डेढ घडी भद्रा भने जस्तो यो ढिलो हुनसक्छ। तपाईँले अहिले साहित्य हेर्ने होइन, तपाईँ गणतन्त्रको पक्षमा मन वचन कर्मले स्पष्ट रूपमा शिरदेखि पाउसम्म उभिनुहोस्। पार्टीगत रूपमा चाहिँ अझ तपाईँ राजनीतिमा आउने योग्य मान्छे होइन, तपाईँ सामाजिक अभियान चलाउनुहोस् भनेर हामीले बारम्बार भनेको, अर्को कुरा पनि भनिरहेको, मेरो त भिडियोहरू साक्षी छन्, लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरेर त्यसलाई भाइरल बनाइदिनु भएको छ। मैले त्यहाँ के भनेको छु भने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले चलाएको यो प्रोजेक्ट, जसलाई म पटक्कै नेपालको लागि नेपाली भन्ने अभियानको रूपमा स्वीकार्न तयार छैन, किनभने त्यो नेपालको लागि राजावादीको लागि त्यो मण्डले अभियान हो, विदेशीहरूको अभियान हो भनेर मैले क्याटेगोरिकली प्रमाणसहित बोलेको थिएँ।
अनि तपाईँ बोल्न खोज्दाखेरि त तपाईँले त फेरि तपाईँमाथि त प्रहार पनि भयो, पानीका बोतल पनि आयो, होइन भन्नु न।
पक्का यस। अब बोतल त आयो, तर रित्तो बोतल आएछ, तिर्खा लागेको थियो, भरि बोतल आएको भए त्यही समातेर खाइदिन्थेँ। मैले प्रतीकात्मक रूपमा तपाईँलाई यो कुरा भने। त कुरा के छ भने मान्छे भनेको स्पष्ट हुनुपर्छ। कुरा खस्रो खस्रो मिठो हुन्छ, रोटी चिल्लो चिल्लो मिठो हुन्छ।
मान्छे ज्ञानेन्द्र शाही स्पष्ट थिएनन्।
त्यतिखेर थिएनन् उनी,
अहिले उनी के हुन्?
लकिरको फकिर जस्तो भएका थिए। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीको ज्ञानको तेस्रो आँखा त्यतिखेर खुल्यो जतिखेर मैले दिल निशानीजी भेट्न गयौँ।
अहिले उनी के हुन्?
हामीले क्याटेगोरिकली स्पष्ट रूपमा उहाँ हस्पिटल हुँदै भनेको थियौँ। त्यतिखेर पनि मण्डलीको आक्रमण म माथि भएको दृश्य तपाईँले टेलिभिजनको पर्दामा हेर्न सक्नुहुन्छ। त्यतिखेर हामीले के भनेका थियौँ भने ज्ञानेन्द्र शाहीजीले त्योभन्दा 2-3 दिन अगाडि म गणतन्त्रको पक्षमा उभिएँ, म गणतन्त्रवादी हुँ भनेर बोलिसकेपछि त्यो एट्याक भएको छ। त्यस कारणले गर्दाखेरि दाल में कुछ काला है या शङ्काको सुई यतातिर घुम्यो भनेर मैले भनिसकेपछि ज्ञानेन्द्र शाहीजी झसङ्ग हुनुभएछ। अनि हेर्नुभयो उहाँले कहिल्यै पनि सुरेन्द्र भण्डारी बालकृष्ण नेउपानेको रौँ पनि नहल्लिने, बालको खाल नउत्रिने, जहाँ जाऊ खालि ज्ञानेन्द्र शाहीमाथि एट्याक किन भयो त? एकचोटि उहाँले ठन्डा दिमागले सोच्नुभयो। त्यसपछि हामीसँग पनि अलिकति कुराकानी भयो। मैले यही कुरा उहाँलाई भने, ज्ञानेन्द्र शाहीको लास देखाएर गणतन्त्रको मलामी जान खोज्ने सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले तपाईँलाई समाप्त पार्न सक्छन्, होसियार भनेर हामीले भनिसकेपछि उहाँ पनि झल्यास हुनुभयो, विनयजीहरूले पनि पहल गर्नुभयो। त्यसपछि उहाँको चेत खुल्यो। होला, म मान्छु उहाँ नेकपा विरुद्ध बाप बैरी जस्तो भएर जाइ लाग्नु भएको छ, नेकपाको बालको खाल उतार्नुहुन्छ, 23-23 जना मान्छेलाई जिउँदै इट्टाभट्टीमा हालेर जलाउने मोहम्मद अफ्ताब आलम जो काटीकुटी शिरदेखि पाउसम्म हाउभाउ कटाक्ष हेर्दा काटी कुटी हिटलर देखिन्छ, त्यसको पक्षमा त्यसको विरुद्ध उहाँले एक शब्द चुइक्क बोल्नु भएन, ओठमा भोटे ताल्चा ठोक्नुभयो।
किन बोल्नु भयो?
किनकि उहाँ नेपाली काङ्ग्रेसप्रति लोयल हुनुहुन्छ। म अहिले पनि भनिरहेको छु, अहिले मेरा कुराहरू सुन्दा तपाईँहरूलाई आश्चर्य लाग्छ, भविष्यमा यही कुरा भविष्यवाणी भएर साबित हुन्छ, किनभने मैले त्यतिखेर पनि भनेको थिएँ, हेर्नुहोला ज्ञानेन्द्र शाहीजीले एक दिन सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेसँग अवश्य पनि पिण्ड छुटाउनेछन्। किनभने सुरेन्द्र भण्डारी भनेको मैले बुझेको, मैले त प्रमाणसहित त्यतिखेर भनेको थिएँ, त्यतिखेर उहाँहरूको कानमा बतास लागेन। मैले पिडिएफमा भएको फाइल, उहाँको आर्टिकलको फाइल पनि सेभ गरेको छु। मैले बोलेका हरेक भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। सुरेन्द्र भण्डारी भनेको सीके राउतले जतिखेर शान्तिपूर्ण तरिकाले राज्य विखण्डन गर्न पाउँछ भनेर उहाँले सर्वोच्च अदालतमा सीके राउतको पक्षमा महँगो महँगो डलर भारू युरोमा बिकेर बहस गर्नुभएको विषय हामीलाई थाहा छ। मिस्टर सुरेन्द्र भण्डारी त्यो व्यक्ति हो जो एक्सन एड अनि त्यसपछि एसिया फाउन्डेसन जस्तो सिआइएस सालनाल जोडिएको संस्थाको कन्सल्टेन्ट हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ वास्तवमा सर्वधर्म समभाव भन्नुहुन्छ, उहाँ हिन्दू धर्मको पनि वकालत गर्न भ्याउनुहुन्छ। तर यो छुपा रुस्तम सुरेन्द्र भण्डारी बाइबल यो भूकम्पताका राहतभन्दा ज्यादा बाइबल बाँड्ने संस्था वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्टेन्ट हो। यो विषयमा हामीले भनेका थियौँ।
त्यस कारणले गर्दाखेरि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीको हात हातमा नाच्ने त्यति मात्रै होइन, अर्का काला कोटधारी कालै मन भएका अनि सुरेन्द्र भण्डारीको विषयमा मैले अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। सुडान घोटालाका अपराधीहरू भ्रष्टाचारीहरूको पक्षमा मुद्दा लड्ने मान्छेको नाम सुरेन्द्र भण्डारी हो। त्यति मात्रै होइन, बालकृष्ण नेउपाने जस्तो मान्छे तपाईँलाई थाहा छ, बालकृष्ण नेउपाने आरएसएससँग लगनगाँठो जोडिएको मान्छे, एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसन भन्ने एउटा च्याङकाइसेकले स्थापित गरेको, चीनबाट भागेर गएको भगौडा च्याङकाइसेकले स्थापित गरेको संस्था अहिले पनि एक्जिस्ट छ। त्यसको तर्फबाट भत्ता खाने मान्छे हो। त्यसकारणले यिनीहरूको यो जुन ग्रान्ड डिजाइन छ, नेपाल विरोधी डिजाइन छ, नेपाललाई हुटु र तुर्सी जुदाए जस्तै नेपालमा जातीय अथवा राजनीतिक भिडन्त गराएर लाखौँ लाखको कत्लेआम गर्ने प्रोजेक्ट सञ्चालन गरिरहेका छन्। त्यसबाट ज्ञानेन्द्र शाहीजीले पिण्ड छुटाउनु पर्छ भनेर हामीले भनेका हौँ। ज्ञानेन्द्र शाहीजी पनि दुध लिनु आएको मान्छे होइन, मैले तपाईँलाई भनौँ, उहाँ पनि अब हुन त रसँग जोडिएको भन्ने बात पनि लाग्यो र उहाँ चाहिँ शिरदेखि पाउसम्म नजाने किन हो, उहाँ एकदमै उत्पात चोरीफोरी गरेर धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ। त्यसै गरी नेकपा विरुद्ध राणो रुवाई गरिरहनु भएको छ, उफ्री ताफ्री गरिरहनु भएको छ।
नेपालमा बुढ्यौलीसम्म गम्भीर नहुँदासम्म बुझ्नुभयो नि, स्वास्थ्यले काम गर्न छोडे पनि पदमै रहने यो परम्परा छ। प्रधानमन्त्रीले अशक्त हुँदा हुँदा पनि किन बस्नुभयो होला? किन उहाँले राजीनामा दिँदा के हुन्छ?
अब हेर्नुहोस्, पदको लागि उही प्रकाश ओझाको गीत जस्तो नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्री ताफ्री गर्ने, राणो रुवाई गर्ने प्रवृत्तिलाई म पनि निन्दा गर्छु, तर यहाँ यस्तो स्थिति छैन। मैले तपाईँलाई एउटा कुरा भनौँ, आवश्यकताको आधारमा नेसेसिटी अफ डक्ट्रिन भन्छ नि, डक्ट्रिन अफ नेसेसिटी, त्यसको आधारमा मलेसियामा 94 वर्षको उमेरमा महाथिर मोहम्मद पुनः प्रधानमन्त्री हुनुभयो। रबर्ट मुगाबेले जिम्बावेमा बुढ्यौलीमा पनि राज्य चलाउँदा उहाँ बिरामी पनि हुनुहुन्थ्यो, हस्पिटलको बेडमा बसेर पनि चलाउनु भयो, तैपनि त्यहाँका जनताहरू उहाँप्रति वाक्क दिक्क भएनन्। यद्यपि पछि एउटा माहौल बन्यो। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले कुनै यो लोलोपोतोको चाकडीको भाषा बोलिरहेको छैन, उहाँ होइन यस्तो
त्यही देखिन्छ। तपाईँ नेकपाको कार्यकर्ता, विशुद्ध कार्यकर्ता भएर बोल्दै हुनुहुन्छ कि तपाईँ भनेको पूर्णजी तपाईँ स्वतन्त्र विचार पनि प्रेषित गर्ने व्यक्ति भनेर चिन्छन् भ्युवर्सले।
होइन, म ए बाबा यस्तो हो क्या, यो हामीलाई तित्राको मुखै बैरी भने जस्तो वाहियात विषयमा बात बहादुरी गर्ने सोख छैन। मैले तपाईँलाई यति भनौँ, ए बाबा होइन सुन्नु न, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, नेकपाका नेतागणहरूले, सचिवालय सदस्यहरूले जब केपी ओलीज्यूलाई सम्माननीय प्रधानमन्त्रीकै हैसियतमा देख्न चाहेका छन् र त्यसको लागि उहाँ फिट एन्ड फाइन हुनुहुन्छ भनेर ठहर गरिरहेका छन् भने हामीलाई किन नदुखेको टाउको डोरीले बाँधेर, कपाल डोरीले बाँधेर
ए यो वाहियात विषय हो, यो वाहियात विषय हो। फिट एन्ड फाइनको कुरा गरेँ। आज नेपालमा साग गेम भइरहेको छ, कुरा बुझ्नु भएको छ नि, अन्तर्राष्ट्रिय गेमहरू यहाँ भइरहेका छन्।
हजुर
प्रधानमन्त्री त्यहाँ गएर सहभागी हुन पाउनु भइरहेको छैन। नेपालमा आज उपनिर्वाचन सम्पन्न भएको छ। नेकपाले नमिठो हार बेहोर्नु परेको छ, हो नि। काङ्ग्रेसले महत्त्वपूर्ण स्थानीय तहहरू खोसेर लिएर गयो। काङ्ग्रेसले आज नेकपाका धेरै तहहरू चाहिँ खोज्थ्यो। तपाईँ यसलाई चाहिँ वाहियात विषयवस्तु भन्नुहुन्छ। आज नेकपाले तपाईँको कति नमिठो हार चाहिँ बेहोर्नु पऱ्यो। तपाईँ धरान पुगेर आउनु भएको छ नि, धरानमा मैले चाहिँ त्यो अवस्था देखेर त्यो तपाईँको चाहिँ त्यहाँबाट हिँडेँ भन्नुभयो।
हजुर।
धरान खोज्थ्यो काङ्ग्रेसले, भने भक्तपुर खोज्थ्यो काङ्ग्रेसले, चितवनको तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ वाडा खोज्थ्यो काङ्ग्रेसले। अनि तपाईँ भन्नुहोस् यो वाहियात विषय हो।
तपाईँलाई एउटा कुरा भन्छु, आशावादीले हरेक सङ्कटभित्र सम्भावना देख्छ र निराशावादीले हरेक सम्भावनाभित्र सङ्कट देख्छ भनेर विन्स्टन चर्चिलले उहिले भनेका थिए, बेलायतका पूर्व प्रधानमन्त्री। मैले तपाईँलाई सम्झना गराउँ, निराशाको त्यति अँध्यारो तस्बिर तपाईँले पेश गर्नु पर्दैन सन्तोष सर, किनभने नेकपाले नेपाली काङ्ग्रेसले जितेको 13-13 स्थानमा विजयको झन्डा फहराएको छ। हो, म एउटा कुरा मान्छु, धरानमा विविध कारणले गर्दा हामी पछाडि पर्यौँ।
के कारण तपाईँ धरान पुग्नुभयो नि?
म भनौँला तपाईँलाई, भक्तपुरको सवालमा पनि केही स्थानीय कमजोरीहरू भएकै हुन्। त्यसबाहेक तपाईँले देख्नुभयो रविन्द्र अधिकारीजीको क्षेत्रमा कस्तो शानदार विजय भएको छ।
अनि त्यो त विजय भएकै क्षेत्र हो, रविन्द्र अधिकारी विजयी भएकै क्षेत्र हो।
अनि ए बाबा, तपाईँलाई थाहा छ नि, नेकपाले जितेको 10औं स्थान, नेपाली काङ्ग्रेसले जितेको 10औं स्थानमा
अनि हिजोको दिन पनि पार्टी एकता नहुँदाखेरि पनि हिजोको दिनमा 8,500 मतले त रविन्द्र अधिकारीले जित्नुभएकै क्षेत्र हो त बाबा।
ठिक छ, 10औं स्थानमा नेपाली काङ्ग्रेसले जितेको दर्जन स्थानमा नेकपाको झन्डा फहरिएको कुरा पनि तपाईँलाई थाहा छ।
आज उल्टाइदियो नेपाली काङ्ग्रेसले, उल्टाइदियो।
अनि नेपाली काङ्ग्रेसको चाहिँ स्थानीय क्षेत्र खोसेको छैन नेकपाले?
आज तपाईँको चाहिँ हेर्नु, धरान उपमहानगरपालिका लयो काङ्ग्रेसले, भक्तपुर लयो काङ्ग्रेसले, प्रचण्ड तपाईँको पार्टीका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनलाई निल पारिदियो काङ्ग्रेसले।
होइन, कति ठाउँ तपाईँको गाउँ, ए बाबा, गाउँ स्तरको गाउँपालिका अन्य नगरपालिकाहरूमा नेकपाले जितेको छ, नेपाली काङ्ग्रेसले जितेको ठाउँमा।
आजको मितिमा नेकपाको लोकप्रिय घट्यो कि होइन?
म यसलाई मान्दिनँ। होइन होइन होइन, म मान्दिनँ।
सरकारप्रतिको लोकप्रियता घटेको कि होइन? कसरी मान्नुहुन्छ तपाईँ?
यो स्थानीय चुनावमा हिसाब किताब बराबर भएको छ। केही ठाउँ हामीले गुमाएका छौँ र केही ठाउँ होइन, केही ठाउँमा हामीले झन्डा गाडेका छौँ।
केही होइन, महत्त्वपूर्ण ठाउँ गुमाएको छ भन्नुहोस्। होइन, महत्त्वपूर्ण ठाउँ गुमाएका छ भन्नुहोस् तपाईँले।
म त्यति निराशावादी हुन चाहन्न।
तपाईँ पुण्य गौतमजी, तपाईँ जतिको कार्यकर्ता, तपाईँ जतिको मान्छेले यति धेरै चाकरीबाज गरेको र नेकपा नै तपाईँको सही हो, नेकपा ठिक छ, नेकपाको अहिलेको कार्यशैली सरकारको जनताको बिचमा तपाईँको चाहिँ एउटा अलोकप्रियता भएको हो कि होइन?
मैले चाकडी गरेको होइन। म त उठ्चोकी फड्कार छाला जता जाला उतै खाला, भोक्न भकरी पिर्न सुर्ता टाइपको मान्छे हुँ। मलाई कसैको लेना देना छैन। मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि मैले जे देखेको हो लप्पन छप्पन नगरिकन सिधा स्पष्ट भाषामा भनेको हुँ। हिसाब किताब बराबर रहेको छ। केही ठाउँ गुमाएका छौँ, केही ठाउँ हामीले जितेका छौँ, तर थप मेहनत गर्नु छ।
त्यो हुँदै होइन। तपाईँको अध्यक्ष, दुइटै अध्यक्ष केपी शर्मा ओलीको जिल्ला पनि भनेको उहाँको घर भएको जिल्ला भक्तपुर पनि र तपाईँको अर्का अध्यक्ष प्रचण्डको गृह जिल्लालाई पनि काङ्ग्रेसले पत्ता साफ गरिदियो।
यो पत्ता साफ भनेर नभन्नुहोस्, किनभने धरानको अर्को आशावादी तस्बिर तपाईँले निहाल्नु भएको छैन। एक भोटले त्यहाँ वडाध्यक्ष जितेको छ। विविध कारणले गर्दाखेरि म पछि यो कारणको विषयमा तपाईँलाई भनौँला।
अब मेयर हार्दाखेरि तपाईँहरू चाहिँ निराशावादी नहुने।
के यसको मतलब आकाशै खस्यो, धरती नै फाट्यो, एक माघले जाडो जान्छ त्यहाँको मेयरको
अब नेकपा सचिनु पर्दैन, सरकार र नेकपा अब सचिनु पर्छ पर्दैन भन्नुहोस्।
होइन। हामी हेर्नुहोस्, पाइला पाइलामा हामीले आफूलाई करेक्सन गर्नुपर्छ। हामी देशभक्त इमान्दार हुँदै अगाडि बढ्छौँ। देशको भूगोल र इतिहास रक्षा गर्ने गुरुत्व दायित्व नेकपाको काँधमाथि आएको छ। हामीले आदर्श मूल्य मान्यता त्याग तपस्या देखाउनुपर्छ देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति, लोकतन्त्रको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति। अनि त्यसपछि भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध zero tolerance against crime and करप्सनको नीति लागू गर्दै हामी अगाडि बढ्नुपर्छ। मैले सोचेको नेपालको शासकहरूको छवि भनेको त उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाको जस्तो हो, त्यागी, ज्ञानी, ध्यानी, त्यस्तो भविष्यमा होला। मैले तपाईँलाई यति कुरा भनौँ कि हामी नेकपाहरू दुधले नुहाएका होइनौँ, हामी सुनपानी छर्किएका होइनौँ। कमी कमजोरी हामीभित्र पनि छ। कमी कमजोरीको धुलो टकटकाउँदै हामी निरन्तर अगाडि बढ्छौँ।
हस्, धन्यवाद तपाईँलाई। Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको यो टेलिभिजन च्यानल दिन प्रतिदिन लोकप्रिय हुँदै गएको छ। तपाईँ व्यक्तिगत रूपमा अत्यन्तै जुझारु व्यक्तित्व हुनुहुन्छ। तपाईँले मेहनत पनि गर्नुभएको छ। तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले विकास उन्नति प्रगति हुँदै जाओस्। क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला, सब्सक्राइब पनि बढोस्। म तपाईँलाई यही भन्न चाहन्छु। हस् त, नमस्कार, अभिवादन।
Thank you.
हस्।